दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ फेरि महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यति बेला दर्शक महानुभावहरू, नयाँ दलहरूले दिमाग खराब पुराना दलहरूलाई गरिदिएका छन्। नयाँ नयाँ युवा नेताहरू देशमा आएपछि यति बेला भ्रष्टाचारीहरूको भागाभाग भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू देश हल्लाएको छ। बालेन्द्र शाहले पनि दर्शक महानुभावहरू त्यस्तै स्थिति छ। यता नेपाली काङ्ग्रेस एमालेदेखि राप्रपासम्म प्रमुख दलहरूभित्रै चर्कियो अन्तर्विरोध। अब के हुन्छ त? यसको सहज विद्रोह होला त? नेपाली काङ्ग्रेस र नेकपा एमालेमा यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देशमा पुराना दलहरूले केही गरेनन् भन्ने भाष्य के साँच्चीकै हो त? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलहरूमा अन्तर्विरोध चर्किएको छ। एमालेमा होस्, काङ्ग्रेसमा होस्, माओवादीमा होस्, नेकपा यसमा होस् या राप्रपामा, यी नेताहरूले दर्शक महानुभावहरू यी पार्टीहरूले देश हाँकिरहेको अवस्था रहेको छ। यसैबीच दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा फर्किएको घोषणाले सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेमा मचिएको रडाको सीमित सितिमिति मत्थर हुने छाँटकाँट देखिएको छैन। 7 वर्ष राष्ट्रपति बनेकी भण्डारीले असार 14 गते नेकपा एमालेका पूर्व महासचिव मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर आफू एमालेमा जोडिएको घोषणा गरेकी थिइन्। यद्यपि उनले सदस्यता पहिले नवीकरण गरेको जानकारी दिएकी थिए। तर साउन 6 गते नेकपा एमालेको सम्पन्न केन्द्रीय समिति बैठकले विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेपछि अन्तर्विवाद चर्किएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रमा पनि त्यस्तै स्थिति छ। नेपाली काङ्ग्रेसमा पनि दर्शक महानुभावहरू त्यस्तै स्थिति आएको छ। दर्शक महानुभावहरू, शेखर कोइरालाले समेत दौडधुप बढाएका छन्। नयाँ सत्ता समीकरण कति सम्भव होला त्यो पनि हेर्न बाँकी छ। राजनीतिक स्थायित्व, संविधान संशोधन, आर्थिक समृद्धिका लागि काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्ने सुझाव दिएका उनी एक वर्ष सरकारको कार्य सम्पादनप्रति असन्तुष्ट छन्। सरकार पुरै नेकपा एमालेकरण भएको आरोप लगाउँदै कोइरालाले गठबन्धन फेर्नुपर्ने बताउन थालेका छन्। बागमती प्रदेशमा बहादुर लामा नेतृत्वको सरकार हटाउन काङ्ग्रेसका इन्द्र बानिया समूहले अविश्वासको प्रस्ताव दर्ता गरेपछि विवाद झनै झाँगिएको छ। काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापति शेरबहादुर देउबा हट्ने भएपछि उत्तराधिकारी बन्नका लागि कोइराला समूह, गगन विश्वप्रकाश समूह, कृष्णप्रसाद सिटोला समूह र प्रकाश मानसिंह समूहको सक्रियता बढेको छ। काङ्ग्रेसको विधान अनुसार आगामी मङ्सिरमा महाधिवेशन हुनुपर्ने थियो, तर एक वर्ष थप पाउने भएकाले महाधिवेशन अर्को वर्ष धक्कलिएको छ। सत्ता घटक मात्रै होइन, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा पनि अन्तर्विरोध बढेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तर्विरोध सार्वजनिक रूपमै छताचुल्ल भएको छ। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल स्मृति दिवसको अवसरमा साउन 6 र 7 गते भएको छुट्टा छुट्टै कार्यक्रममा शीर्ष नेताहरू एक अर्काबीच आरोप र प्रत्यारोपमा खनिएका छन्। उपमहासचिव जनार्दन शर्माले कम्युनिस्ट पार्टीमा जनवाद नभएको र केन्द्रीयता मात्रै बाँचेको आरोप लगाएका थिए। त्यसको प्रतिवाद गर्दा अध्यक्ष प्रचण्डले जनवादको नाममा पार्टीभित्र सिंगौरी खेल्न देखिएको हो जनवाद भनेर प्रतिप्रश्न गरेका थिए। आज पनि त्यसको जवाब फर्काएका छन्। दर्शक महानुभावहरू, शान्ति प्रक्रियामा आएपछि माओवादी लगातार ओह्रालो यात्रामा रहेकाले पार्टी रूपान्तरण सहितको पुनर्गठन आवश्यक भएको भन्दै शर्माले पार्टी निर्माण प्रस्ताव पेश गरेका छन्। पार्टी नेतृत्वलाई विधि पद्धतिबाट चलाउन सबै समितिमा प्रत्यक्ष निर्वाचन हुनुपर्ने प्रस्ताव समेत राखेका छन्। तर संस्थापन पक्षले नेतृत्व विरुद्ध शर्माले घेराबन्दी गरेको, पार्टी विभाजन गर्न लगाएको समेत आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीमा पनि अन्तर्विरोध सर्किएको छ। पूर्व प्रधानमन्त्री तथा अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि योगपीठको जग्गा घोटलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनीमाथि नेतृत्व छाड्न दबाव परेको छ। पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता झलनाथ खनालले नैतिकताको आधारमा नेतृत्वमा राजीनामा दिनुपर्ने एकीकृत समाजवादी पार्टी नेत्री रामकुमारी झाँक्रीले बदनाम नेतृत्वलाई कानमा हालेर हिँड्न नसकिने अभिव्यक्ति दिएपछि पार्टीभित्रै तरङ्ग नै ल्याइदिएको छ।
दर्शक महानुभावहरू, जनता समाजवादी पार्टी जसपा नेपालमा पनि सत्ता स्वार्थका कारण गत वर्ष विभाजित भएको थियो। पार्टी विभाजन सम्बन्धी विवाद सर्वोच्च अदालतमा पनि विचाराधीन रहेको छ। यता ज्ञानेन्द्र शाहीको पार्टी अर्थात् राप्रपामा पनि दर्शक महानुभावहरू त्यस्तै विटण्ड मचिएको छ। आखिर दर्शक महानुभावहरू कति लोभी पापी हुन्छन् त नेताहरू? 40-40 वर्ष 30-30 वर्षसम्म पार्टी हाँक्छन्, अध्यक्ष बन्छन्, प्रधानमन्त्री बन्छन्, तर जनताहरूको बारेमा केही पनि दर्शक महानुभावहरू सोध्दिनन्। तर अझै पनि म सक्षम छु भन्दै देशमा आउन खोजिरहेका हुन्छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? विद्यादेवी भण्डारी, काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, यी नेताहरूको बारेमा तपाईँहरूले कसरी दर्शक महानुभावहरू बताउनुहुन्छ? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाललाई वारिस राख्ने सुविधा दिन अदालतले अस्वीकार गरेपछि उनी जेल जान सक्ने आकलन गरिएको छ। पतञ्जलि जग्गा हिनामिनामा भ्रष्टाचार मुद्दा खेपिरहेका नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वारिस सुविधा माग गरेकामा विशेष अदालतले अस्वीकार गरिदिएको छ। माधव कुमार नेपालले राजनीतिक कार्यक्रममा देशको विभिन्न स्थानमा पुग्नुपर्ने कारण देखाई मुद्दामा वारिस राख्ने अनुमति पाऊँ भन्ने बेहोराको निवेदन दिएका थिए। उक्त निवेदन उप सोमबार विशेष अदालतका न्यायाधीश तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासमा सुनवाईपछि वारिस सुविधा दिन अस्वीकार गरिएको हो। आदेशमा भनिएको छ, 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरको अभियोग लागेको देखियो। तसर्थ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को उपदफा 1 को खण्ड क को व्यवस्था अनुसार यी प्रतिवादीलाई वारिस राख्ने अनुमति प्रदान गर्न मिलेन अदालतले बताइएको हो। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता गोविन्द चन्द्र शर्मा बन्दी, मेजर थापा, अधिवक्ताहरू हर्क बहादुर रावल, परिवर्तन राई, डेकेन्द्र प्रसाद सुवेदी, गणप्रसाद गौतम, अमरबहादुर राउत, कपिल देव ढकाल, श्रवण कुमार चौधरी, रामकुमार महतो, जमुना भूषाल, नीलकण्ठ शर्मा, गोपाल नेपाल र सरिता राईले बहस गरेका थिए। त्यसैले दर्शक महानुभावहरू, जति कोसिस गरे तापनि पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाललाई वारिस राख्ने सुविधा दिन अदालतले अस्वीकार गरेपछि माधव कुमार नेपाल अब जेल जान्छन् त भन्ने बहस पनि छेडिएको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीमा जारी हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नेहरूले गल्ती गरेको भनी नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले दिएको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। उनले उक्त अभियानलाई नागरिकको स्वतःस्फूर्त अभिमतको संज्ञा दिँदै यसलाई रोक्न खोज्नु अलोकतान्त्रिक भएको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रसार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले हस्ताक्षर अभियानलाई अदालतको मानहानि र हस्ताक्षर गर्नेले गल्ती गरेको टिप्पणी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री बुर्लाकोटीले सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै त्यसको जवाब दिएका हुन्। रवि लामिछानेलाई मात्रै मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ, उनले प्रश्न गरे। रविको पक्षमा उभिएका सबैलाई खेद्ने काम गर्नुहुन्छ, उनले प्रश्न गरे। बुर्लाकोटीले काङ्ग्रेसका नेता विश्वकर्मालाई प्रतिप्रश्न गरे। उनले हस्ताक्षर अभियान नगरिएको अपेक्षा अनुसार सुरु भएको र यसमा आम नागरिकको स्वतःस्फूर्त सहभागिता रहेको बताएका छन्। महामन्त्री बुर्लाकोटीले यो अभियानको लक्ष्य 50 लाख हस्ताक्षर सङ्कलन गर्नु रहेको र हालसम्म 28 लाखभन्दा बढी सङ्कलन भइसकेको जानकारी दिएका छन्। उनले भने यो अभियानले आम नागरिकमा चेतना उजागर गरेको छ र सरकारलाई प्रतिशोधपूर्ण व्यवहार नगर्न सचेत गराएको छ। उनले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजिएको आरोपको खण्डन गर्दै भने यो अदालतबाट फैसला भइसकेको मुद्दा होइन, विचाराधीन हो। फैसला भइसकेको विषयमा यस्तो गर्नुको अर्थ फरक हुन्थ्यो, तर अहिले जनताले आफ्नो अभिमत पोखिरहेका छन्। बुर्लाकोटीले सरकारले नै रवि लामिछाने विरुद्ध बदनेतपूर्ण तरिकाले मुद्दा दायर गरेको आरोप लगाएका छन्। सरकारले जुन हिसाबले मुद्दा तयार गरेर बुझाएको छ त्यसैमा कैफियत छ। उनले भने रवि लामिछानेको हजुरबुबाको पालादेखिको पुस्त्यौनी जग्गामा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। सहकारीको रकम अपचलनमा संलग्न नै नभएको व्यक्तिलाई सङ्गठित अपराधमा जोडिएको छ। यसअघि आइतबार काङ्ग्रेस नेता मिन विश्वकर्माले हस्ताक्षर गर्नेहरूले इतिहासकै ठूलो गल्ती गरेको र त्यसको परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए।
जनताले चेतावनी दिएपछि जनता आक्रोशित भएका हुन्। दर्शक महानुभावहरू, उनले बालबालिकालाई समेत अभियानमा प्रयोग गरेर पाप गरेको समेत आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रचण्डसँगको असमझदारीबारे जनार्दन शर्माले आफ्नो अनुकूल व्याख्या गर्नुभन्दा समग्र पक्ष अध्ययन गर्नु भन्दै जवाफ फर्काएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा बीच पछिल्लो समय जोहारी चलेको छ। नेकपा माओवादी केन्द्र फुटको सङ्घारमा पुगेको पनि बाहिर हल्ला चलेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीभित्रको अन्तर्विरोधबारे आफ्नो अनुकूल व्याख्या गर्नुभन्दा समग्र पक्ष अध्ययन गर्न आग्रह गरेका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको असमझदारी सार्वजनिक रूपमा फेरि देखिएको प्रसङ्गलाई लिएर उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, हाम्रो पार्टीबारे सामाजिक सञ्जाल र सञ्चार माध्यममा भइरहेको टीका टिप्पणीप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। आफ्नो अनुकूल व्याख्या गर्नुभन्दा समग्र पक्ष अध्ययन गर्न सबैमा आग्रह गर्दछु। प्रचण्ड र शर्मा बीच पछिल्लो समय सार्वजनिक रूपमै सवाल जवाब चल्दै आइरहेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि जनार्दन शर्मा विरुद्ध फायर खोलिदिएका थिए। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिमका मुख्यमन्त्री शाहले साउन 15 गते विश्वासको मत लिने भएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले साउन 15 गते विश्वासको मत लिने भएका हुन्। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाहीले विश्वासको मत लिन लागेका हुन्। काङ्ग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले साउन 15 गतेको प्रदेशसभा।